नेपाली परिवेश अनि जीवनशैलीसँग सदियौंदेखि पहाड तथा पर्वतहरूको गहिरो सम्बन्ध रहेको छ। त्यसैले त पखेरोमा जन्मे टाकुरामा खेल्ने म झुक्दै नझुक्ने नेपालीको छोरो भन्ने भावका गीत सङ्गीत पनि सिर्जना भएका छन्।
त्यति मात्र होइन, पर्यटन र पर्वतको पनि उत्तिकै निकट सम्बन्ध रहेको छ। त्यही भएर हामीले आजको श्रृङ्खला पर्वत दिवसको सेरोफेरोमा केन्द्रित गर्ने जमर्को गरेका छौँ।
नमस्कार, पर्यटन विशेष कार्यक्रम दूर सुदूरमा तपाई समस्त प्रकृति, संस्कृति एवं पर्यटन प्रेमी श्रोतावृन्दलाई हार्दिक हार्दिक स्वागत अभिवादन छ।
अभिवादन। कार्यक्रम दूर सुदूर हरेक शुक्रबार राति 9 बजेको समाचारपछि प्रसारण हुँदै आएको छ।
साथै www.onlineradionepal.gov.np मा समेत तपाईले यस कार्यक्रमलाई सजिलै सुन्न सक्नुहुन्छ।
डिसेम्बर 11 तारिखमा पर्वत दिवस मनाउने गरिन्छ। भोलि मङ्सिर 25 गते मनाउन लागि अन्तर्राष्ट्रिय पर्वत दिवसले दिगो पर्वतीय पर्यटनमा जोड दिएको छ।
अग्ला अग्ला पर्वत र यसले प्राकृतिक जीवनमा राखेको महत्त्वपूर्ण योगदानको कदर गर्दै 11 डिसेम्बरका दिन विश्वले पर्वत दिवस मनाउँदै आएको छ। पर्वत अर्थात् अग्ला अग्ला माटो तथा चट्टानले बनेको भीमकाय भूगोल, जहाँबाट कलकल गर्दै उर्लिने नदीका विभिन्न स्रोतहरूबाट नै हामी पिउन योग्य पानी प्राप्त गर्दै आएका छौँ। अमूल्य जीवन रक्षक जडीबुटी होस् या लाखौं ती सुन्दर तथा दुर्लभ प्राणी जीवन होस्, पर्वत जल, जीवन र वनस्पतिको स्वर्ग हो, ठूलो भण्डार पनि हो। पृथ्वीको कुल भूभागको 4% भाग पर्वतै पर्वतयुक्त छ र यस 4% भूभागभित्र पृथ्वीको कुल जनसङ्ख्याको झन्डै 12% मानव जीवन बस्ने गरेका छन्। विश्वको कुल जनसङ्ख्याको 70% जीवनले विभिन्न तरिकाबाट यिनै पर्वतका अनेक गर्भबाट निस्किने पिउने पानी उपभोग गर्दै आएका छन्।
हामी नेपाली भन्ने बित्तिकै सगरमाथाको देशको नागरिक भन्ने चिनारी छ। देशको कुल भूभागको 43% भूभाग पहाडै पहाडले भरिएका छन्, जसको कुल 15% भूभाग हिमाली क्षेत्रले ओगटेको छ। यस अर्थमा हामी विश्व पर्वत दिवसको एउटा मूल केन्द्रबिन्दु र हामीमाथि विश्वमा बदलिँदो मौसमको रङ्ग, तापक्रम तथा समूल प्राणी जगतको जीवन चक्रको एउटा ठूलो जिम्मेवारी छ। आज हामीले बदलिँदो तापक्रमको मार झेल्दैछौँ। विगतमा सेताम्य देखिने हिम श्रृङ्खला निरन्तर काला पत्थर बन्दै गइरहेका छन्। हिउँ पर्नुपर्ने ठाउँहरूमा निरन्तर वर्षा भइरहेको छ र त्यस्ता स्थानमा विभिन्न वनस्पतिहरू देखिन थालेका छन्। पर्वतीय क्षेत्रमा हुने अव्यवस्थित बसोबास तथा पानीका स्रोतहरूमा भइरहेका अनेक विकास निर्माणका कार्यहरूले अनावश्यक रूपमा प्राकृतिक सन्तुलनमा नराम्ररी असर पारिरहेको छ। रुख काटिएका छन्, डाँडाकाँडासम्म पारिएका छन्, विशाल ढुङ्गा फोरिएका छन्, नदी नाला गिट्टी बालुवा विहीन बन्दै गइरहेका छन्। पर्वतीय खजानामाथि भएको निरन्तरको यो अप्राकृतिक दोहनले त्यहाँ आश्रित अनेक जीव जन्तु तथा चराचरहरूको दैनिकीलाई नराम्ररी असर गरेको त छ नै, कतिपय दुर्लभ जीव जन्तु तथा जडीबुटीहरू त लोप पनि भइसके भने धेरैको अवस्था नाजुक छ।
विक्रम सम्वत 2072 साल वैशाख 12 मा गएको विनाशकारी भूकम्पका कारण धेरै पर्वतीय संरचनाहरू चिरा परेका छन्, भाँसिएका छन्। जमिनसँग राम्ररी पकड बनाएको ढुङ्गा, माटो तथा रुखहरू निरन्तर आइरहने ठूला साना पहिरोले आश्रित जनजीवनमा जोखिम बढाएको छ। सुरक्षित वासस्थान तथा बस्ती स्थानान्तरण अहिलेको प्रमुख चुनौती र आवश्यकता बनेको छ। पर्वतीय क्षेत्रमा अनेक कारणले पर्यावरणीय प्रदूषण बढ्दै गइरहेको छ। साथै जल तथा भूक्षयका खतरा निरन्तर भयावह बन्दैछ। यस्तो अवस्थामा वैज्ञानिक तथा व्यवस्थित विकास तथा वैज्ञानिक पर्यटनको व्यवस्थापनबाट ठूलो मानवीय तथा प्राकृतिक दुर्घटनाबाट बच्न सकिन्छ। यसर्थ पर्वतीय पर्यावरणका सवालमा सबै एकजुट भई अघि बढ्न तथा यसबारेमा काम गर्नु जरुरी छ। विशेषतः हिमाल जस्ता परिवर्तनशील पर्वत श्रृङ्खलाहरूमा पर्यावरण सम्वर्धन कार्यले निरन्तरता पाउनु पर्दछ। विश्वभरि लगभग 1 अर्ब जनसङ्ख्या यिनै पर्वतको माटोमा खनी खोस्री गरेर दिनचर्या बिताइरहेका छन्। यिनीहरू पर्वतहरूमा खाना, इन्धन र रोजगारीका लागि भर पर्दछन्। बिस्तारै यी भीमकाय पर्वतहरू जलवायु परिवर्तनको चपेटा, भूक्षय, प्राकृतिक सम्पदाको अविवेकी प्रयोग जस्ता कैयन कारणले जोखिममा परेका छन्। यस अवसरमा विश्वका सबै मानवहरू आफ्नो बानीमा सुधार गर्दै पर्वत संरक्षण अनि सम्वर्धनका लागि एकजुट हुनुपर्ने बेला भएको छ। विश्व पर्यटनको कुरा गर्दाखेरि 15 देखि 20% पर्यटक पर्वतले आकर्षित गर्ने गरेको छ। त्यसैले दिगो पर्यटनका लागि पर्वतीय श्रृङ्खलाको सम्मान गर्न पछि नपरौँ।
बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल।
लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्।
आज हामीले नेपालमा पर्वतहरूको अवस्था र दिगो पर्यटन विकासका लागि भइरहेका प्रयासका बारेमा नेपाल पर्वतारोहण सङ्घका केन्द्रीय अध्यक्ष सन्तवीर लामासँग पर्यटन संवाद गरेका छौँ।
प्रथमतः रेडियो नेपालको पर्यटन विशेष कार्यक्रम दूर सुदूरमा नेपाल पर्वतारोहण सङ्घका अध्यक्ष सन्तवीर लामाज्यूलाई हार्दिक स्वागत गर्छु।
हजुर, धन्यवाद, धन्यवाद हजुर।
अब प्रत्येक वर्ष डिसेम्बर 11 तारिखमा विश्व पर्वत दिवस मनाउने चलन छ। विश्व पर्वत दिवस किन मनाइन्छ, नेपालको सन्दर्भमा यसको महत्त्वका बारेमा बताइदिनुहोस् न।
डिसेम्बर 11लाई हामीले विश्व पर्वतीय दिवस मनाउनु गइरहेको छ। यसको विषय भनेको संसारले युएनले पनि मानिरहेको विश्व पर्वतीय दिवसलाई वास्तविक भने नेपालले सबभन्दा बढी मान्नुपर्ने र विश्वमा यो पर्वतीय क्षेत्र र पर्यटनमा गाँसिएको कुराहरू भएकोले यो पर्यटन दिवस वास्तविक एउटा त एजुकेसन, एउटा त विश्वलाई सन्देश दिने कुरा हो। नेपाल एकदम हिम श्रृङ्खला, ब्युटिफुल माउन्टेन भएको देश, संसारले यो मनाइरहेको बेलामा एउटा सन्देश चाहिँ म के को लागि र के उद्देश्य भन्नु पर्दाखेरि संसारमा नेचुरललाई जोगाउनु पर्ने एउटा छ। यसलाई अहिले 21औं शताब्दीमा अब ह्युमनकै कारणले गर्दामा, विभिन्न इन्डस्ट्रीको कारणले गर्दामा हिम यस्तो सुन्दरता पर्वतलाई चाहिँ बिगार्ने कामहरू भइरहेको छ। त्यसको लागि जोगाउनुको लागि पनि सन्देश हो। सपोज भन्नु पर्दाखेरि ग्लोबल वार्मिङको कुराले हाम्रो 8000 भन्दा माथिको 8वटा हिमाल भएको नेपालको अब विगत बिफोर र आफ्टर जान्नु पर्दाखेरि हिमतालहरू, हिम पहिरोहरू, डिजास्टरहरू भइरहेको छ। यसलाई रोकथामको लागि पनि यो आज विश्व पर्यटन दिवस यो जुन डिसेम्बर 11लाई अनुमोदन गराएर राम्रो गराउनुको लागि पनि एउटा विशेष सन्देश हो।
अध्यक्षज्यू, अब नेपालको सन्दर्भमा कुरा गर्दा नेपाल हिम पर्वतीय देशको रूपमा चिनिन्छ, जुन यहाँले पनि भन्नुभयो विश्वका 10वटा उच्च हिमाल जुन 8000 मिटर माथिको नेपालमै पर्छ, हामीसँगै रहेका छन् हैन।
हजुर
यसरी धेरैजसो हिमाली पर्वत हामीसँग रहेका सन्दर्भमा मानव जीवनका लागि हिम पर्वतको महत्त्व चाहिँ के कति छ त?
हजुर, यो बुझ्ने र बुझाउनुको लागि बुझाउनु कमी भएको कारणले होला। यो संसारमा सबभन्दा यो नेचुरलसँग बाँचिएको मानवता, मानव प्राणी भएकोले यसको सुन्दरता आफ्नै ठाउँमा छ। यसलाई जोगाउनु पर्ने मानवीय रूपमा पनि हामी मानवता भएर यसलाई जोगाउनु पर्ने महत्त्वपूर्ण हिम श्रृङ्खला र यो पर्वतीय भएको कारणले गर्दामै एउटा वर्षमा एक दिन भए तापनि यसको लागि एवारनेस प्रोग्रामको लागि पनि यो विश्व पर्वतीय दिवस भनेर जुन विश्वले मान्ने सुरुवात गरेको छ, यो नै सबभन्दा विशेषता हो यो जोगाउनुको लागि। र अर्को कुरा अहिले भन्नु पर्दाखेरि वर्षमा एक दिन सम्झेर मात्रै पुगेन, यसको लागि प्रचार प्रसार हुनु पर्यो। नेचुरललाई कसरी लभ गरेर चाहिँ त्यसलाई माया गरेर कसरी जोगाउने भन्ने कुरामा चाहिँ अहिलेको 21औं शताब्दीको एजुकेसन, विश्वभरको पर्वतारोही र पर्वतीय क्षेत्र नेपालको अब विश्वमा हाम्रो जस्तै राम्रो राम्रो सुन्दर देश भए तापनि नेपाल सबभन्दा नम्बर 1 विश्वले चिन्ने ठाउँ हो। सगरमाथादेखि अब नेसनल पार्कसम्म, तराईसम्म यसलाई विश्वले मान्ने बेलामा अहिले हामी नेपालको जुन सुन्दर हिमालमा बसेको व्यक्तिहरूले खबरदार गर्ने एउटा कुरा र विश्वलाई अब नेपालको हिम श्रृङ्खलाहरूलाई विश्वको ठुल्ठुलो इन्डस्ट्रीले गर्दामा, वातावरणको पोल्युसनले गर्दामा दिनदिनै ड्यामेज भएर बसिरहेको छ। यसलाई एउटा खबरदारी, एउटा राम्रो सन्देश बनाएर save Himalayan, save the mountain, save the natural भन्ने कुरामा अगाडि बढाउनुको लागि हामी सबै मिलेर अगाडि बढ्नुपर्छ र आगामी दिनहरूमा पनि यस्ता व्यक्ति नजान्ने र नबुझ्नेलाई पनि बुझाउनु पर्छ भन्ने नै सबभन्दा मुख्य कुरा हो।
हो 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 हजुर, जस्तो यहाँकै कुरालाई साभार गरेर भन्नुपर्दा यति बेला हिमाली पर्वतहरू हिउँ पग्लिएर काला पत्थरका रूपमा परिणत भइरहेका छन्। अब यो हिम पर्वतको संरक्षणका लागि हाल के कस्ता प्रयास भइरहेको पाइन्छ अथवा के हुनुपर्छ?
एक नम्बरमा नेपालको हिमाल र यो ग्लेसरको जुन ग्लेसर लेक भइरहेको रिसर्चेसहरू पनि धेरै छन् र विश्वबाट चाहिँ जस्तै इसिमोड जस्तो, अब WWF जस्तो, हामी जस्तै नेपाल पर्वतारोहण सङ्घ जस्तो सङ्घ संस्थाले यसलाई वर्षमा एकचोटि डिसेम्बर 11 मा मात्रै नभएर यसलाई क्याम्पिङको रूपमा अगाडि बढाउनु पर्छ। र अर्को कुरा नेपालले खबरदारी पनि गर्नुपर्छ। नेपालले नखाएको विष लागेको छ। विश्वको इन्डस्ट्री कन्ट्रीहरूले यो जुन अब ग्लेसरको हिमालको विषयलाई अब जस्तै अब विगतमा यही उसमा चाहिँ के अरे वातावरणको रूपमा कालापत्थरमा क्याबिनेट मिटिङ पनि बसे। अब यी कुराहरूलाई बस्यो र सकियो भन्ने भन्दा त्यसको लागि कन्टिन्यू प्रचार प्रसारमा जानुपर्छ र हिमालसँग सम्बन्धित, वातावरणसँग सम्बन्धित, वातावरणविद ग्लोबल वार्मिङको बारेमा चाहिँ जुन लेक्चर दिने सङ्घ संस्थाले आफ्नो कमाइको लागि मात्रै दिएर भएन, नेपालको हिमाल र संसारको नेचुरललाई जोगाउने कुरामा पहल गर्नु पर्यो। र यसलाई वन र वातावरण सम्पूर्ण चिज छ आफ्नो अगाडि, जुन पोल्युसनले चाहिँ हिम पहिरो गएको छ, बिरुवाहरू रुखहरू मास्दै गएको छ, यसको लागि विश्वबाट पनि यो वातावरण जोगाउनलाई पोल्युसनको लागि र ग्लेसरको नाममा धेरै रकमहरू नेपालमा आएको छ। यसलाई ठिक ठाउँमा सदुपयोग गर्नु पर्यो र नेपालको हिमाल पग्लिँदैछ भन्ने प्रचार प्रसार गरेर भाषण लगाउने नेतादेखि लिएर वातावरणविदले आफ्नो माना मात्रै पचाउने हिसाबले जानु भएन। पक्का कङ्क्रिटको रूपमा how to keep the natural भन्ने कुरामा पक्कासँग नियम र नीति बनाएर अगाडि बढ्नु पर्यो। यही नै हामीले सोच्नु पर्ने र भविष्यको लागि हामी हिमाल नभए बाँच्दैन, नेचुरल नभए बाँच्दैन। विगत र अहिले बिफोर र आफ्टरको हाम्रै जेनेरेसनमा खोला नाला सुकेको छ। यी कुराहरूलाई म प्रष्ट रूपमा आज जुन रेडियो नेपाल र यहाँहरूले जुन प्रोग्राममा मलाई पनि बोलाउनु भएको छ, म प्राइभेट सेक्टर र माउन्टेन लभर, माउन्टेन क्लाइम्बर्सहरूको तर्फबाट जुन विश्वमा कीर्तिमानी हिमाल आरोहण गर्ने व्यक्तिहरूको डिजास्टरको कारणले, हिउँ पग्लेको कारणले गर्दामा ज्यान गुमाएको छ, यसलाई रोकथाम गर्नको लागि सम्पूर्ण इन्टरनेसनल र नेसनल लेभलको जुन वातावरणसँग सम्बन्धित व्यक्तिहरूलाई म अनुरोध पनि गर्न चाहन्छु। र एक दिन मात्रै वातावरणको क्याम्पिङ गरेर पुग्दैन, 12 महिना यसको विशेषतालाई अगाडि बढाएर अन्तर्राष्ट्रिय लेभलमा पनि यो हिमालहरूको रोकथामको लागि यो जुन चाहिँ ग्लोबल वार्मिङको लागि यो अब कन्फरेन्समा मात्रै देखाउने होइन, काम गरेर देखाउनलाई पनि म अनुरोध गर्न चाहन्छु।
अवश्य पनि हजुर। अब अध्यक्षज्यू, हिम पर्वत र नेपाली पर्यटनको प्रसङ्ग पनि जोडौँ यहाँनिर। हिम पर्वतसँग पर्यटनको निकट सम्बन्ध छ। नेपाल पर्वतारोहण सङ्घले पर्वतलाई अथवा हिम श्रृङ्खला हिम पर्वतलाई पर्यटनसँग कसरी जोड्दै आएको छ?
नेपाल पर्वतारोहण सङ्घको हिस्ट्री पार्ट अफ गभर्मेन्टको रूपमा हामी 1973देखि जुन 47, 48, 49 वर्ष पहिलेदेखि गरिरहेको काम हाम्रो जुन चाहिँ यो पर्वतारोहणभित्रै नै हाम्रो वातावरण कमिटी छ, 25 वर्ष भएको यो एउटा सिल्भर जुब्ली मनाइरहेको छ। र हामीले गरेको हिमहरूको हिमालहरूको सरसफाइ, वातावरणलाई प्रोडक्सन गर्नुको लागि हामीले एवारनेस प्रोग्राम र क्लाइम्बर्सहरूलाई बेसिक एडभान्स ट्रेनिङदेखि लिएर वातावरणलाई कसरी जोगाउने भन्ने कुरा चाहिँ सायद नेपालमा पहिलो संस्था हो। हामीले काम गरिरहेको छ। अब नेपाल सरकारसँग पनि सङ्घ संस्थासँग पनि मिलेर हामीले सगरमाथा लगायत हिम शिखरहरूको फोहोरहरूलाई पनि वार्षिक सरसफाइ गरिरहेको छ। र जुन माउन्टेन क्षेत्रमा कार्यरत भएको माउन्टेनर्स र गाइडहरू र इन्डस्ट्रीवालाहरूलाई पनि अब टुरिज्म क्षेत्रको अरू इन्डस्ट्रीभन्दा भिन्न तरिकाले स्वच्छ वातावरण र त्यसलाई कसरी प्रिजर्भ गर्ने भन्ने कुरामा हाम्रो एवारनेस प्रोग्राम चाहिँ कन्टिन्यू छ। र आगामी दिनहरूमा पनि हामीले टाइम टाइममा र जुन हाम्रो आफ्नो पनि इन्फर्मेसन डेस्कहरू छ त्यहाँबाट चाहिँ हामीले विद्यालय, विद्यार्थी, गाउँपालिका, नगर सबै ठाउँमा चाहिँ हामीले एवारनेस प्रोग्राम गरिरहेको छ। र साथै डिसेम्बर 11 मा चाहिँ हामीले वार्षिक नेपालको एक मात्र ठुलो पर्वतारोहण सङ्घ र यो मध्येमा पनि मनाङको माउन्टेनिङ स्कुल र पोखरामा 100 रोपनीमा फैलिएको अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय छ। यसमा हामीले वार्षिक कार्यक्रम र कर्नरहरू चाहिँ डिसेम्बर 11 पर्वतीय दिवसको दिन हामीले सम्मान, हामीले जुन चाहिँ माननीय मन्त्रीज्यूकै उपस्थितिमा यो वातावरण दिवसलाई भव्य र सभ्यको साथ मनाएर माउन्टेन क्षेत्रको व्यक्तिहरूलाई सबैलाई डागेर mountain tourism, mountain peoples, mountain पिपल्सहरूको चाहिँ लाइफहुडहरू कसरी जीवनयापन गर्ने भन्ने कुरालाई चाहिँ हामीले वातावरणलाई जोगाउनु पर्छ भन्ने विशेष कार्यक्रम पनि हाम्रो यो अब 25 गते डिसेम्बर 11 मा हाम्रो कार्यक्रम पनि भइरहेको छ। र कार्यक्रम मात्रै नभएर हामीले कन्टिन्यू क्यारी गरेको छ, गर्नेछौँ।
हजुर, अब अन्त्यमा ठोस रूपमा भन्नुपर्दा नेपाल पर्वतारोहण सङ्घले पर्वतीय पर्यटन प्रवर्धन गर्न आगामी दिनमा के कस्ता कार्यक्रम अथवा कस्तो नीति अघि सारेको छ, मुख्य मुख्य कुरा बताइदिनुहोस् न।
अघि सारेको कुरामा हामीले माउन्टेन ट्रायल्सहरूको बाटो, सरसफाइ अनि जुन चाहिँ जुन बर्खा सिजनमा प्लान्टेसनहरू, बिरुवा रोप्ने कामहरू र आरोहीहरू लगायत माउन्टेनसँग सम्बन्धित व्यक्तिहरूलाई मुनसुन सिजन, बर्खा सिजनमा चाहिँ हामीले वातावरण जोगाउने एवारनेस प्रोग्राम, यी कुराहरू कन्टिन्यू गर्दै यसपाल भर्खरै अस्ति सेप्टेम्बर विश्व पर्यटन दिवसकै दिनमा पनि हामीले विशेष गरेर जुन सरसफाइको कुराहरू र अगाडि बढाइरहेको कुरा, 25 वर्षको सेलिब्रेसन, माउन्टेन सफा गर्ने कुराहरू र कतिपय माउन्टेन फोहोर भएको ठाउँलाई चाहिँ क्लिन अप गर्ने कुराहरू हाम्रो कन्टिन्यू अगाडि बढिरहेको छ। आगामी दिनमा पनि अहिले भर्खरै नेपाल पर्वतारोहण सङ्घले विश्व प्रख्यात जापानको एउटा the Nippon फाउन्डेसनबाट पनि आरोहीहरूको हितको लागि $213,000 डोनेसन मागेर आएको छ। यो जुन क्राइसिस, कोभिडले क्राइसिस भएको बेलामा यी माउन्टेनरहरूले जुन प्याकेजको साथै माउन्टेनलाई किप गर्नुको लागि एवारनेस प्रोग्राम, वातावरणको कुराहरू पनि हाम्रो प्याकेजमा भएको कुरा पनि जानकारी गर्न चाहन्छु।
हजुर, हस्, नेपाल पर्वतारोहण सङ्घका अध्यक्ष सन्तवीर लामाज्यूलाई नेपाली हिम श्रृङ्खला र पर्यटन जोड्दै जुन महत्त्वपूर्ण जानकारी गराइदिनु भयो र समय उपलब्ध गराइदिनु भयो, यसका लागि यहाँप्रति आभार सहित धेरै धेरै धन्यवाद।
रेडियो नेपाललाई धेरै धन्यवाद र यहाँहरू जुन मिडियाको मित्रहरूले माउन्टेन टुरिज्म र नेपाल माउन्टेनिङ एसोसिएसनको भोइसहरूलाई प्रचार प्रसार गरिदिनु भएकोमा सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
यो थियो अन्तर्राष्ट्रिय पर्वत दिवसको सेरोफेरोमा रहेर नेपाल पर्वतारोहण सङ्घका अध्यक्ष सन्तवीर लामासँग गरिएको पर्यटन संवाद।
लौ त आजका लागि पर्यटन विशेष कार्यक्रम दूर सुदूर यति नै। आउँदो श्रृङ्खलामा थप पर्यटकीय गतिविधिका साथ उपस्थित हुने गरी छुट्टिन्छौँ।
कार्यक्रम संयोजक ललिजन रावलसँगै हामी द्वय,
म टेकबहादुर अयर
अनि म उद्धव सिंह चौहागडी बिदा हुन्छौँ।
नमस्ते।
नमस्ते।